हेर्न, हिजो मुसालाई औषधि राखेको एउटा मात्रै खाएछ रे। यो सबै यहाँ धनियाँ, यो चाहिँ धनियाँ रहेछ। धनियाँ आमाले के के छर्नु।
उम्रेको जति खाइहालेछ।
ए, उम्रेको चाहिँ किन खाने रहेछ झन्?
झन् उम्रेको खान्छ नि।
मुसाले उम्रेको चाहिँ किन खाने भनेको पात घाँस खान्छ त्यसले?
हेर न, कति उयोतिर यति यति भइसकेको।
ए हो र।
अँ, यसले जग्गै चेन्ज गरिदिनु पर्यो।
ऊ आँटा त आमाले ललिपप जस्तै बनाएर राखिदिनु भएको रहेछ नि त।
एउटा मैले लगेर उसको उमै राखिदिएको छु।
आमाको या टर्नेल।
ऊ यहाँको चाहिँ छैन।
यो चाहिँ हाम्रो जार राखेको, जार राख्ने ठाउँ पाएन कि, अनि यहीँ राखेको छौँ। मलाई यो एरिया कस्तो राम्रो लाग्छ। हाम्रो यताको सिमीहरू कत्रो कत्रो भयो। ओहो, ठुल्ठुलो भइसकेछ। देखाउन जान्छु है म पछाडि। यहाँ त खुङचङ खुङचङ हिँड्नुपर्छ त, यहाँ आएर मात्रै ठिक। अन्त कत्रो कत्रो भइसकेछ यहाँ। मैले भनेको यो ठाउँ पनि अलिअलि त घाम लाग्छ नि त, अनि किन खाली राख्ने भनेर कि आमाले यहाँ यस्तो लाउनु भएछ, राम्रो भएछ। उता पछाडि पनि छ, पछाडि त म जाँदिनँ, अस्ति नै पनि देखाएको थिएँ कत्रो कत्रो भयो होला भन्ने मात्रै। यत्रो यत्रो भइसकेछ यहाँ। छ्यापी अस्ति काटेको नि हेर्नु न, फेरि यत्रो यत्रो भइसकेछ। छ्यापी अस्ति काटेर सुकाएर आमाले बोतलमा हालेर राख्नु भएको छ। हाम्रो यो एरिया चाहिँ खाली नै रहन्छ। रोज अस्ति नै मैले मागेर ल्याएको थिएँ नि, ऊ त्यत्तिको भएछ त्यो। उयो कि यस्तो यो पनि ढाकेर राखेर होला यतिको होस्। आमा कता हुन्छ, भित्र हो? मेरो त्यो ऊ त्यो पानी बन्द गरिदिनुहोस् त, जानु पर्यो। एउटा साथीलाई मैले यो लगिदिनु पर्ने छ, उसको ल्याएको सुकेछ, अनि उसलाई यो लगिदिनु पर्ने छ। म कुन दिन जान्छु कपाल बनाउनु, त्यो दिनमा चाहिँ उसलाई चाहिँ यो लगिदिनु पर्ने छ। हाम्रोमा त छ नि त कति धेरै, कति खुसी भएको। पानी परेन नि त यतातिर, अनि दिउँसोको घामले त कस्तो भएको थियो, अनि आमाले पानी हाल्नु भएको भएर चाहिँ अलिक ताजा भयो। हेर्न कति राम्रो भएछ यहाँ।
आउँछ त नि। कविता पढेर गर्नु है।
रेडी आप लोग? आमाहरू हस्पिटल जानुहुन्छ क्या?
के गर्नु त? फोनमा पैसा छैन क्या फेरि? *200।
आमाको फोनको लक हो क्या यसको पनि।
त्यो लाउनु पर्यो।
आमाले यो आइरन गरिदिनु रे, बत्ती छैन।
मधेसी गम्छा
त अघि नै रेडी भइसक्यो भने लास्टमा त आमा नै हुने हो।
मात्रै।
अलि धेरै लाउनु है।
बिच बिचमा मैले कति काम गर्छ त।
जति काम गरे पनि जाने ठाउँमा जुन ठाउँमा जति बजी पुगा भनेछ त्यो ठाउँमा त त्यति बजी पुग्नु पर्यो नि त आमा।
हो, मैले के भनेको, काम छोडिदिनु सबै मेरो उसमा। अरू दिनमा गर्नुहुन्छ त, जुन दिन हतार हुन्छ
पानी बोक्नु भएको हो?
भरेको छैन।
होइन त। यो आमाले नै भर्नुभयो। ज्यालोहरू सबै थुनेर राख्नु पर्यो है, छड्के पानी यहाँ त्यही त नखोल्नु पऱ्यो होइन।
थुनेको छ त राति।
मेरोवाला चाहिँ आधी खुल्ला रहेछ, फेरि निदाउँदै गरेको पनि फेरि उठेर झ्याल थुनेको, फेरि छड्के पानी यस्तै आए त केही हुँदैन, छड्के आयो भने त फेरि बर्बाद हुन्छ।
एउटा टिकुली खोजेर लगाउनु है।
फोनमा उ गरेर ब्यालेन्स हाल्नु पर्यो।
यो रेडी भइसकेछ। बिहानैबाट आज बत्ती छैन, हिजो पनि आउने जाने भइरहेको थियो राति।
यसले चाहिँ
करेला पहिला मैले करेला हिजो गरिरहेको काटिराखेको नुनमा हालिराखेको थिएँ, त्यो पहिला फ्राई गरेँ, मतलब सुक्नेसम्म त्यही तेलमा अलिकति तेलमै तारेँ। अनि यो बनाएँ मैले यो सब्जी करेला र आलुको, उसिनेकै आलु। दाल झानिसकेँ अनि खाना पाक्यो।
ला फेरि यसमा डाटा खोलेर पो के हुन्छ?
यसमा त के भएछ, यो त चुल्हा त बिग्रियो क्या, यहाँ त कालो कालो पो हुँदैछ त।
यसमा छ मोबाइल।
यो भात पाक्दैछ। मैले यहाँ आम्ला पानी बनाएको छु, आज ज्वानो पानी छैन।
दिदी
अनि अब बच्चाहरूलाई पराठा बनाइदिन्छु।
के के हालिदिनु पर्यो? यसमा 5 भन्दा कम भयो।
ल ल, म अहिले गएर तल गएर हालिदिन्छु,
यसमा डाटा यसमा चाहिएको हो।
म हालिदिउँ ल।
दुइटामै 100 100 रुपियाँ हालिदिनु ल। फोन नम्बर थाहा छ नि?
थाहा छ अस्तिकै तैँले मेसेजमा पठाएको छैन एनटिसीवाला?
अनि एनसेलमा पनि
अनि नम्बर थाहा हुँदैन मलाई आफ्नै बहिनीको। ल ल, म गर्छु नि त। लास्टमा आमै हो ढिलो गर्ने मान्छे त। आयो बत्ती आयो, बत्ती आयो। कविता कपाल चाहिँ राम्रो भएको छ।
मान्छे चाहिँ राम्रो भएछ नि। लुगा लाउनु लागेछ।
होइन, अहिले भर्खर बनायो त्यत्रो पैसा हालेर लुगा सुवा छ, पछाडि गर्दा दम्के दम्के।
पहिला सानो हुँदा हामी है त्यो क्लिनिक प्लसको हो दम्के दम्के के भन्थ्यो नि, खुब हल्लाउँथ्यो नि। यता यता त त्यस्तो त होइन त, सुतेर उठेर होला नि, बङ्गो बङ्गै छ, तर पनि सिल्क यस्तो गर्ने छ नि त, सफ्टवाला राम्रो भएको छ।
असलियतमा यो के अरे यसको नाम?
के?
के गरेको अरे मैले?
क्यारेटिन।
क्यारेटिनको काम भनेको स्ट्रेट गर्ने होइन अरे नि, प्रोटिनहरू दिने मात्रै अरे नि त।
स्ट्रेट होइन, सफ्ट गर्ने हो के वेटी।
अहिलेको जमानामा पो यस्तो गरेको अरे।
सबै यस्तै होस् है। त्यो फोन बोक।
पहिला पहिला हामीले गर्ने बेलामा त लोलेनको आउँथ्यो, मैले लोलेनले गरिदिन्थ्यो, 1500को पनि गरिदिन्थ्यो, 2000को पनि, 2500 हुँदा हुँदा 5-6 हजारको पनि गरिदिएँ। आफ्नो जमाना आयो।
त्यो त स्ट्रेटनर होला नि त।
स्ट्रेट के स्ट्रेट स्ट्रेट गरिदिन्थ्यो।
स्ट्रेट भनेको छुट्टै अरे, ऊ भनेको छुट्टै हो नि त।
मैले पार्लर छोड्नेसम्म पनि क्यारेटिन त त्यस्तो बजारमा एकदमै धेरै चाहिँ थिएन चलेको। 5 वर्ष भयो पार्लर छोडेको। पहिला त पहिला सुरुमा पार्लर खोल्दा त आजभन्दा 10-15 वर्ष अघि चाहिँ लोलेनवाला मात्रै हुन्थ्यो धेरै जस्तो चाहिँ। त्यसपछि त आयो राम्रो राम्रो क्रिम, महँगो महँगो गरियो। आऊ न आऊ, हाल्नु पर्दैन है पैसा अब मैले।
हाल्नु पर्दैन, एकछिन पनि त।
ए एकचोटि दुईचोटिमा निकाल्ने होइन खाना त,
दुईचोटि त लाग्दैन है।
आमाहरू गेटबाट निस्किनेसम्म। अनि मलाई कस्तो बिहान बिहानै भोक लाग्यो कि।
ऊ त्यो फोहोर आमाले छोडेछ नसोझे, त्यो गमलामा हाल्ने।
ए फोहोर पनि लगेर जानुहुन्छ आज। मङ्गलबार र शुक्रबार फोहोर आउँछ यहाँ, फोहोर लिन आउनुहुन्छ।
ल बाई बाई, हामी गयो।
भयो कविता पछाडि झारेर हिँडेँ, ब्यालेन्स हाल्यो? ए ल पछाडि के सुरुवालमा।
ल दिदी बाई। आमा फोहोर म बोक्छु।
ल बाई
ल बाई दिदी। ऊ आमा त
बाई दिदी।
बाई। अब म आउँला पानी बनाएको छु, त्यो खान्छु छिटो छिटो। अनि त्यसपछि बाबुलाई, बाबु नानीलाई, नानी त परौठा खाँदैन अरे, बाबुलाई चाहिँ मैले आलुवाला त होइन, आलु त थोरै रहेछ, त्यति नै उसान्यो हिजो उ गर्नुलाई। ए के अरे आज के भन्छ त्यसलाई, करेलासँग पकाउनुलाई आलु ल्याउनु पर्छ आज। लाइट गएको थियो र लाइट बन्द गर्नु पनि। मेरो पानी पनि यहाँ रेडी छ। यो मुनि मुनि यो बसेको हुन्छ नि यो छोक्रा, ए होस् खाइदिन्छु छोक्रा पनि। मेरो यो चाहिँ भयो, अब म लगेर जान्छु, यो छिटो छिटो पिउँछु। बाबु उठेको छैन, अब उठाउनु पर्यो। म चाहिँ यहाँ परौठा बनाइदिन्छु। बाबुलाई चाहिँ चिनीवाला मनपर्छ, अनि चिनीवाला मलाई राम्ररी रोटी बेल्न आउँदैन कि, गोलो हुँदैन, त्यही पनि काम चलाउ त भइहाल्छ। कहिलेकाहीँ चाहिँ गोलै बन्छ, कहिलेकाहीँ न के नक्सा बन्यो यो। दुईवटा नानीलाई, दुईवटा बाबुलाई, यहाँ दुईवटा खान्छ कि कति खान्छ। बाबुलाई चाहिँ चिनीवाला बनाउँदैछु, नानीलाई चाहिँ अलिकति तेल सुक्खा बनाएर घिउ हालिदिनु पऱ्यो। अनि उ त्यो सब्जीसँग ऊ यस्तो पराठा नखाने रे। यो बन्यो। अनि म एउटा लैजान्छु खाजा। बाबुको खाजा रेडी भयो यहाँ, चिनीवाला पराठा। के के हो के के हो, बिहान बिहान त म एक्लै भयो भने काम गर्नु त्यस्तो हतार हुन्छ। ल welcome. अब नानीको यसको प्याक गर्दैछु। मैले चाहिँ यो मोटो खालको बनाएको छु, एउटा रोटी मात्रै लान्छु कि, एउटा र अलिकति यसरी लानुपर्छ अरे, एउटा मात्रै लानुहुन्न अरे नि त, त्यो भएर। ल हाम्रो टिफिनहरू चाहिँ रेडी भयो। यो नानीको, मेरो चाहिँ धेरै छ है। यो मेरो रोटी, यो डेढवटा रोटी हालेको छु मैले, एउटा हाल्नुहुन्न भनेर। यो मेरो दही भयो, सब्जी भयो, भात भयो, दाल त्यो बट्टामा प्याक गरेको छु। अनि बाबुको चाहिँ यहाँ यो मात्रै आधी रोटी त्यहाँ छोडेको छु। बाबुले यहाँ दुध खाएन, हेर्न चोखै दुध एक पनि खाएन दुध, एउटा रोटी मात्रै खाएँ। दुध खानै मान्दैन, के भएको होला। भरे आएर खान्छ यहाँ दुध। मेरो प्याक गर्छु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अब बाबु पुऱ्याउनु जान लागेको, एकछिन टाइम रहेछ र मुखसुख क्रिम स्रिम लगाएँ, अनि त्यसपछि लुगा फेरेँ। अनि त्यो राख नि त ब्याग त्यहीँ, खाजाहरू बोक।
होइन, ठ्याक्कै हिजो चाहिँ कति बजे, 8 बजेर 4 मिनटमा आएको थियो है बाबु बस। अब यसलाई पुऱ्याइदिन्छु, अनि त्यसपछि अलिकति भाँडाकुँडा धुन्छु, अनि त्यसपछि म पनि पसल जान्छु साथीहरू। ल निस्केको, निस्किसक्यो, निस्किसक्यो। अब निस्किन्छु म पनि। चाबीहरू लगाएर जानु पऱ्यो। बाहिरको चाबी चाहिँ मेरो ब्यागमा थियो चाबी, थियो यो।
आज चाहिँ स्कुटीमा छ।
स्कुटीमा होइन कि बाबु, घुम्नुपर्छ नि स्कुटीमा जानलाई चाहिँ। तिमीलाई चाहिँ स्कुटीमा के मजा आउँछ?
छिटो पुग्छ।
छिटो किन छिटो पुगेर त्यहाँ कुरेर बसिरहने त? खै यस्तो हो बानेको। उसलाई स्कुटीमा जानुपर्ने रे। स्कुटीमा गयो भने यताबाट हिलो छ नि त, पुरा घुम्नुपर्छ नि, त्यो भएर। म चाहिँ यहाँ आएको थिएँ एकछिन असन, यहाँ चाहिँ मलाई सामान चाहिएर, अनि अब म जाँदैछु। अघि मार्केट खुलेको थिएन, अहिले चाहिँ मार्केटहरू खुलिसक्यो सबै यहाँ। सरी, म धेरै भिडियो चाहिँ बनाउँदिनँ आज, एक्लै आएको छु। दुई तिनवटा काम थियो, मेरो कामहरू भयो। अब फेरि आउँछु, 3 दिनपछि हुन्छ मेरो काम चाहिँ एउटा चाहिँ। पुरा मार्केट खुलिसकेको छैन कि यता चाहिँ यस्तो छ। साथीहरू, म चाहिँ पसल पहिला बिहान आएर अनि कपडा कटिङ गरेर लानुपर्ने थियो, अनि मेरो चाहिँ खास साडीहरू भर्नु दिनुपर्ने थियो, अनि त्यो भएर चाहिँ म गएको हो। अनि गएर आएँ, अनि साडीहरू कटिङ गरेर लगेर अनि त्यहाँ दिइराखेँ। अनि त्यहाँ त्यो पसल चाहिँ हाम्रो पहिल्यैदेखिको के, मैले सुरुमा पसल लाउनुदेखि चाहिँ दुईवटा पसल छ कि, एक ठाउँमा चाहिँ हाम्रो फेब्रिक लिने ठाउँ, एक ठाउँ चाहिँ त्यहाँ जस्तो कुर्ताहरू पनि अब जस्तो जे जे साडीहरू चाहिन्छ त्यो, अनि भर्नेहरू पनि हुन्छ कि त्यहाँ। त्यही भएर त्यहाँ अनि त्यो काम गरेर आएँ। पुरा मार्केट खुलेको थिएन, अनि अहिले आएर पसल खोलेँ। अनि खोलेर अघि सटर खोलेर, दुइटै सटर खोलेर चाहिँ गएको थिएँ। अनि अहिले यस्तो गर्मी भएको छ, अनि त्यही भएर कपाल टाटन यो दुख्ने गरेरै बाँधेको छु कि, कति गर्मी भयो कि धन्न घाम चाहिँ लागेको थिएन। अहिले चाहिँ हल्का हल्का घाम लाग्नु थाल्यो, त्यसो घाम चाहिँ लागेको थिएन। अनि बल्ल ढुक्क भयो कि मेरो काम त्यहाँ दियो। अनि त्यस्तै साथीहरू गरेर आयो। अब मेरो अर्को काम स्टार्ट हुन्छ होइन। हिजो गर्दै गरेको काम चाहिँ मेरो कुर्ता चाहिँ उ त्यहाँ छ है, अहिले म पछि पछि चाहिँ देखाउँछु ल। अनि मैले साथीहरूलाई त्यो गिफ्ट दिनु भनेको पनि अस्ति नै रेडी भइसकेको के, अनि म चाहिँ म आफूले लगाएर चाहिँ यस्तो बनेछ है भनेर देखाउँछु भनेको, यस्तो फुर्सद छैन, यति टाइम बिजी भएको छु, यति बिजी भएको छु कि के गर्ने साथीहरू है, त्यो भएको कारणले। अनि पहिले म अलिअलि काम गरिहाल्छु साथीहरू, फेरि त्यसपछि म त्यो लुगा पनि देखाउँछु, त्यो लुगा पनि देखाउँछु, सायद आजै देखाउँछु कि त्यो लुगा कस्तो बन्यो भनेर हेर्छु ल साथीहरू। यहाँ चाहिँ फेरि हस्पिटलको डिस्कस हुँदैछ यहाँ, आज हस्पिटल बन्द भएर।
मेरो ड्युटी जानुपर्ने भन्दै भन्दै पनि रगतै दिएन नि।
यहाँ चाहिँ हाम्रोमा नयाँ मान्छेहरू है त, फेरि कोरियामा हुने मान्छे एउटा इन्डियामा।
त्यो ब्लड निकालिराखेर म ड्युटी जानुपर्ने भन्ने एउटा केटी आएको थियो, निकालेरै दिएन।
आज मलाई यस्तो मलाई थाहै छैन भित्र को आइरहेको बसेछ भनेर चाहिँ।
पछाडि जाऊ पछाडि जाऊ।
यहाँ अब यहाँ खिचौँ न, यहाँ
आजको झन् सुन न,
सुनाउनु न।
अब हिजोको जति चाहिँ अगाडि अगाडि लाइन रहेछ होइन।
पठाउ पानी।
अनि लाइनमा गयो,
खाना किन नखाने तिमीहरू? खाना खाएर जाऊ के?
पठाउ त रातिएपछि पनि पाइन्छ।
हँ?
खाए पाइने
आमा भन्नु न।
अनि त्यो त्यस्तो गरेर अनि अगाडि गयो।
साथीहरूको नि पाइन्छ।
एउटा केटा चाहिँ फेरि यस्तो त्यस्तो पनि डक्टर हुन्छ भनेको यहाँ यहाँ बाँधिराखेको छ होइन। अनि यो मेरो अगाडिको केटालाई
कसलाई? आमालाई? ए होइन के केले मतलब खुन निकाल्नुलाई?
खुन मेरो यहाँ निलो भनेको छ। अनि यसरी यहाँ बाँधेर अनि यहाँ नसा खोज्छ नि त, कहिले पनि मेरो खोज्नु परेन, आफै त्यो पाइहाल्छ होइन। अनि त्यो एउटा केटाको, मेरो अगाडिको केटाको चाहिँ यहाँ बाँधेछ, यहाँ 3 फेरा घोच्यो है, खुन निकाल्न सकेन।
मोटो होला नि त त्यो, चर्बी बढी भयो भने निस्किँदैन।
फेरि यता कतिको बाँध्यो, यहाँ खोज्यो खोज्यो, फेरि तिन फेरा खोज्यो, 6 फेरा घोच्यो त्यसले।
मेरो अपरेसन गर्दाखेरिमा कति ठाउँमा घोच्यो घोच्यो।
हो त्यस्तै भयो।
मेरो नि यहाँबाट निस्किन्छ, यताबाट चाहिँ एकचोटि निस्किन्छ।
अनि त्यो आइमाईले फेरि आइमाई उसले चाहिँ फेरि यतापट्टि पठाइदिनु भन्यो।
अब कुनै कुनै चाहिँ यस्तो रहेछ, निकाल्नु पनि मेरो त यहाँको ब्लड निकाल्दा निकाल्दा गाह्रै भइसक्यो।
अनि यसरी लाइनले बस्छ नि त 3जना चाहिँ।
निलो हुन्छ है।
केटी मान्छे भन्नु है, आइमे नभन्नु है आमा।
निलो भन्दा उयो कालो कालो उयो देखिन्छ।
बुढी हो कि आइमाई त, अनि छुच्ची बुढी।
होइन, कस्तो यति
होइन सुन न।
फेरि पनि
अनि फेरि त्यहाँदेखि उता गयो, अनि उसले सरक्कै निकालिदियो त्यो केटाको है।
यहाँबाट निकाल्दैछ। फेरि यो हामीले निलो निलो देखेकोबाट रगत निकाल्ने होइन रहेछ नि त।
अनि फेरि मेरो त्यो केटाले यहाँ यहाँ बाँध्यो है, यहाँ बाँध्यो,
हामीलाई लाग्छ यति नसा देखिरहेछ यिनीहरूले निकाल्दैन भन्छ नि, त्यो होइन
यहाँबाट
खोज्यो खोज्यो
रहेछ।
कस्तो नदेखिने ठाउँबाट निकाल्छ नि।
पाएन। मेरो त खोज्नु त खोजेन है।
अँ
यहाँ बाँधेको छ टन टन मुठी
यहाँबाट ठ्याक्कै निकाल्छ।
अँ खोइ के हुने रहेछ कि के
बाँधेको छ, यहाँ नसै भेटेन।
यस्तै जुराएको चाहिँ यो
भेन्स हुने रहेछ यस्तो।
फेरि यता कति बाँध्यो है,
निकाल्छ कि यसरी।
ओ यस्तो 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 गर्छ है।
लगरले त। फेरि यता खोज्यो पाएन।
म पनि निकाल्छु त रगत।
फेरि त्यो आइमाईकोमा उतापट्टि जानुहोस् भन्यो क्या त्यो केटाले।
आउँछ। ए, के चाहिँ हेरेर निकाल्ने त नि भाइ?
डक्टर भर्खर सिक्दै होला नि त हो।
यस्तो उयो हुन्छ, एउटा
भर्खर सिक्नु हुन्छ त्यसरी।
त्यहाँ त्यस्तै त हुन्छ, ट्रेनिङमा हुन्छ नि त।
रबर हुन्छ, यस्तो बाँधेपछि यो नसा फुलिन्छ नि, नसामा हल्का यसो प्रेसर गर्नु भने सट्ट छिर्छ।
अनि फेरि त्यतापट्टि गयो, अब पछाडि जानु लाइन, त्यत्रो लामो लाइनको पछाडि जानु अरे।
किन पछाडि चाहिँ किन जाने त?
त्यो केटी, त्यो अब आइमेना भन्नु भन्छ, त्यो केटी मान्छेले भन्यो।
हुन त कम्पनीमा ब्लड निकाल्दा निकाल्दा आजभोलि चाहिँ बानी भयो।
अनि फेरि एउटा बुढा
पहिला त कस्तो डर लाग्थ्यो।
कम्पनीमा चाहिँ किन निकाल्ने?
बस्यो, बसिहाल्यो फेरि त्यो लाइनको।
मेडिकल भइरहेको छ नि त,
जहिले मेडिकल गरिराख्ने।
तर अर्काको लाइन त तोड्नु कहाँ
छ छ महिनामा गरिरहेको छ।
रोएको त नि अस्ति नै ब्लड
मिल्छ त नि। अब यसरी लाइन छ नि त, अब यो हाम्रो, यो अर्को, फेरि उता
किन ब्लड निकालेर?
डेङ्गु थियो, ब्लड निकाल्न गएको, ब्लड निकाल्नु भनेको रोएर यो बच्चालाई जस्तो फकाएर जुस दिएर चक्लेट दिएर बल्ल निकालेको।
अर्को लाइन। अनि फेरि त्यो बुढाले दाइ म बस्छु नि है भन्दैछ बुढा के। अनि म मेरो निकालेर जान्छु नि है तपाईँको उसमा भने, हुँदैन हुँदैन भन्यो है।
यता जुस पिलाइदिएको अनि उता निकालिदिएको हो क्या।
अनि फेरि त्यहीँ उभिरह्यो। अनि फेरि त्यो फेरि एउटा केटा मान्छे, मतलब केटा यहाँ बाबुहरू जस्तो चाहिँ होइन, अलि मभन्दा ठुलै हो, सानो सानै हो।
के जो भए पनि भनौँ न।
अनि फेरि भाइ तपाईँको पालोमा म मेरो निकाल्छु नि है भने, अनि एकछिन चुप लाग्यो, अनि हुन्छ भन्यो। अनि आमा जस्तो मान्छे अब त्यो नाइ भन्न सकेन होला नि त, पछाडिकोहरूलाई त रिस उठ्यो होला नि। अनि
आमाको चाहिँ पहिल्यै पालो आइसकेको थियो।
तर यो
पालो आएर पनि त्यो केटाले बर्बाद गरिदियो नि त।
ए,
अनि फेरि त्यहाँदेखि फेरि त्यही आइमाईले मेरो निकाल्नु भयो म्याम, मलाई छिटो छ भने भनेको त चुप्प लाग्यो। अनि फेरि त्यसले भनेर अनि निकाल्नु भने त्यो केटाले। अनि फेरि बस्यो कुर्सीमा, यसो राख्नु भन्छ, यस्तो हात गरिदिन्छ के,
हो, कस्तो जान्छ यस्तो गर्छ,
म हुनुपर्छ क्या त्यस्तो ठाउँमा फेरि।
अनि यस्तो गरिदियो है। अनि फेरि
दिदी भए पनि केही गर्नु सक्दैन।
कराउनु सक्छ नि, अरू अरू त के गर्ने।
यस्तो यस्तो गरेर निकाल्छ नि होइन, तर यस्तो गरिदिन्छ है।
यसो गर्छ क्या हाम्रो नि होइन, यसो गर्छ क्या, यस्तो गर्छ क्या।
अनि मुठी बान्नु भन्छ, अनि मुठी बान्नु,
मैले पनि थाहा पाएको छु यहाँ नेपालको हस्पिटलमा।
कस्तो छ कि मलाई त नेपालको
सोझो सिधा हुँदैन यो हात गरेर फेरि गरिदिन्छ।
मेरो लागि म आफ्नो लागि चाहिँ होइन, आमालाई चाहिँ कसैले केही भन्यो भने
मलाई त कोहीले सोध्यो भने म त विदेशै गएर आउँछु कि।
अनि त्यस्तो गऱ्यो है।
तिनीहरूको फेरि।
त्यो जसले भन्छ नि नेपालमा के गरी खानुपर्छ भन्छ नि, मलाई त ज्याममै पड्काइदिनु मन लाग्छ तिनीहरूलाई त।
अनि फेरि पनि म चुप लागेँ। अनि यस्तो गरेर निकाल्यो, सररै निकालिदियो। अनि फेरि त्यो मेरो मैले केटाले त्यहीँ छोड्छ भनेर है त्यो ऊहरू पर्चीहरू।
हो, नेपालमा कसले भन्छ गरी खानुपर्छ र? जो धनी हुन्छ त्यसले मात्रै गरी खानुपर्छ, जसले यो भोगाइ भोगेको छैन होइन।
अनि जानुहोस् भने। अनि फेरि त्यो लानु पर्दैन भने त के तपाईँको घरमा मिसिन छ लाने?
तर कस्तो मजाले मुठी बाँध्नुहोस् भन्छ। अन्त त्यसपछि त्यो यसरी
बोल्ने तमिज छैन भनिदिनु नि, हङ्गामा गरिदिनुपर्छ त्यस्तोलाई त।
अनि मैले भने नजान्ने नबुझ्नेलाई त राम्ररी सम्झाउनु पर्छ नि म्याम, के हो त्यो बोलीको ढङ्ग?
लामो सास फेरेर छोड्नुहोस् भन्छ होइन। अनि पहिला सास लिनुहोस् गर्छ उनीहरूले नि होइन।
अनि हामीले हाम्रो घरमा मिसिन दर्ने आउँछ त भनिदिइरहेको
अनि हामीले
ठिक्क भन्यो।
थियो, चप्पै कराइदिएँ, निक्लेँ, चुप लाग्यो नि।
अनि के भन्यो त? त्यसलाई बोली भन्ने मान्छे नभएको के।
कस्तो मजाले पो भन्छ उनीहरूले। अनि प्रेसर जाँचेको होइन, अनि
अब कसको गफ सुन्ने हो, यताको गफ सुन्ने कि यताको गफ सुन्ने हो?
अब उता आफू आफू गर्छन्, मेरो भाषण चाहिँ
डक्टरहरू पो खुसी हुन्छ।
होइन, फर्काउनु भन्नुपर्छ त्यस्तो गऱ्यो भने।
अनि चाहिँ यो
मैले भनिदियो,
भन्नुपर्छ क्या त्यस्तो ठाउँमा, म नै भनिदिने हो त्यो त।
के भन्छ
पहिले
त्यस्तोमा त
यो
भन्ने थियो, फेरि केटा यिनीहरूले नि
यससँग गयो भने यसले नभन् नभन् भन्छ क्या, यसले
के भन्छ नि,
त्यही त नाम क्या आमा भन्छ।
भन्नु दिँदैन नि, यसले भन्नै दिँदैन, कसैलाई केही भन्नु दिँदैन।
अनि आज त भनिदिनुपर्छ आमा
यहाँ दुईजनाको यहाँ
हामी त भन्छ
भन्छ फेरि।
भन्नु भन्नु
होइन, हामी त गलत कसैलाई पनि नभन्ने हो, तर
हामीले त्यही त होइन, फेरि त्यत्रो पैसा के को लागि तिरेछ, त्यत्रो पैसा
अझै धन्न म्याम त चित्त नबुझेको कुरा भन्नुहुन्छ भन्नु न, म त झन् सक्दिनँ।
भन्नु।
तिरेछ नि हिजो। अनि फेरि त्यो तिनीहरू पनि त्यही हाम्रै पैसाको जागिर त्यो सेलेरी खाँदैन
हामी नगए त तिनीहरूको के?
के न के, न हामी जस्तो काम गरी खानु सक्छ।
हामी नगइदिएको कुरा होइन, हाम्रै ट्याक्सहरू तिरेको छैन हामीले के केमा
हे भगवान्, ट्याक्स बढेको देखेर म त दिमाग खराब हुन्छ भने यो ट्याक्स सुन्दा सुन्दा म त
केमा ट्याक्स तिर्यो फेरि दिदीले?
तिर्ने होइन, पसलको वडाको तिर्नु पर्यो, वाणिज्यमा तिर्नु पर्यो।
ट्याक्समा त पसलको त योपालि त ट्याक्स लागेको छैन त दिदी।
छुट छ, छुट छ, मतलब फेरि पनि बढेको छ।
अनि
नतिर्ने प्यान पहिला दर्ता नगरेकोलाई पनि दुई दुई वर्षको अघिको त्यो ऊ देखाउनु पर्ने अरे, अनि बल्ल त्यो गर्ने अरे।
केसको
जस्तो छ्यामाहरूले त दर्ता गरेको छैन नि त, पसल प्यानमा छैन नि त, त्योहरूको पनि गरेको छैन नि, गर्नै पर्छ अब त दर्ता जसरी पनि आउँछ।
अब दर्ता गर्यो
दिदीले त गर्नुभएछ नि,
हाम्रो पसल त्यतिकै चल्छ त दर्ता बिना।
हाम्रो दर्ता नगरेर पहिले दिदीले पहिले गरेर
हामीले त तिरेको छ नि भनेको हरेक वर्ष।
तिरेको छ अहिले यता पसल त
पनि मेरो नाममा नामसरी गरेकै 4 वर्ष भइसक्यो।
होइन, मैले भनेको दिदीले त तिर्नु भएछ नि, टेन्सन नलिनु न।
योपालिको तिरेको छैन, तिर्नुपर्छ।
अनि यो पालिको त फ्री गरिदिन्छ भनेको छ त नि।
फ्री त होइन नि बहिनी, तिर्नुपर्छ। जरिवाना चाहिँ माफ, हामीले के को जरिवाना हुन्छ र हाम्रो माफ गर्नुलाई? हामी त ट्याक्स त टाइममा तिर्ने हो नि त।
दिदीले भ्लग चाहिँ कहिले एडिट गरेर हाल्नुहुन्छ?
भ्लग त म त 6 बजे हाल्ने छ भने 20 मिनट छ भने उत्तिखेर हालिदिन्छु, त्यत्तिकै जस्तो छ त्यस्तै हो।
एडिटै गर्दिनँ दिदीले, हेर्दै हाल्दैन।
म त 20 मिनट, कहिलेकाहीँ त 15 मिनट हुन्छ होइन। अब 6 बजे चाहिँ हाल्नुपर्ने छ भने 15 मिनट बाँकी हुन्छ, फटाफट फटाफट गर्छु अनि हालिदिन्छु।
हामी आमा छोरीको कुरा त कोहीमा कमी छैन है, चर्को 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 दुईजनाको कहिल्यै
त्यसै हाल्छु नि।
अरू जस्तो बिचमा गीत आउँदैन, हाल्यो भने कपिराइट आइहाल्छ।
पाकेन।
अब मलाई हाल्नै आउँदैन, ए जे छ त्यही गर्छु म त, जस्तो छ त्यस्तो, केही
फेरि
म चाहिँ उमा
काट्दैन
बच्चाहरूको पनि नहाल्नु अरे।
क्या।
म, नराम्रो केही खिच्दै खिच्दैन। मतलब हाम्रो त्यस्तो छँदै छैन केही पनि होइन। अब बोल्ने तरिका यही हो, खेप पनि छैन, काटकुट गर्ने केही पनि हुँदैन।
म त म्यामलाई देखेँ भने के उमा देखेँ भने म्यामलाई ठ्याक्क सुरुमा देखेँ भने म्यामको चाहिँ हेर्छु।
यानि कि ए तिम्रो लागि चाहिँ मैले यसलाई मात्रै हाल्नु पर्यो हो। यसकै फोटो अब डेलीको यसकै फोटो राख्छु, चाहे भिडियोमा होस् कि नहोस्, यो यसको फोटो राख्छु अब म डेली।
कस्तो मजा लाग्छ, म त स्किप गरी गरी म्यामलाई हेर्छु क्या।
ए बल्ल थाहा भयो हेर।
नानी बाबुलाई चाहिँ उसको युकेको आमा बाबाले चाहिँ नानी बाबुलाई होला, यानि कि दिदीहरूलाई कहिले हेर्दैन रहेछ,
ए नानी बाबु भयो भने युकेको आमा बाबाले हेर्नुहुन्छ अरे, अब यो भयो भने सन्देशाले हेर्ने अरे, आमा हामीलाई त कसैले नहेर्ने रहेछ।
हामीलाई
आमालाई बुवा बाबुले हेर्नुहुन्छ होला इन्डियाबाट।
मेरो कसले हेर्छ, शिवाले भ्लगै हेर्दैन अनि के।
के मलाई कति हेर्छ त नि, कति कमेन्ट आउँदैन हाम्रो।
आमै मलाई हेर्छ अरे ऊ, आमा।
ल अहिले अब गफ गर्छौँ हामी, एकछिन स्टप गर्छु।
आमाले आफ्नो तारिफ पनि हालिदिइहाल्नु भयो।
आउँदाखेरिमा खानासाना खाएर आऊ है घरबाटै,
अस्ति
आज त सपनै जस्तो लाग्यो मलाई त।
खाना खाने गरेर आऊ भन है।
मलाई त लागेकै छैन, ओ गएको आउने थियो होला।
पहिला के को रहेछ आमा अरे, ए त्यो टमाटर खोज्नु आउनेहरू भनिदिएको, ए हाम्रो बारी सोध्छ त्यही त भन्दै बसेको थिएँ कि उता भित्र।
म त के भन्छ अरे ला आता के अरे बाटोबाट हिँडिरहनु हुन्छ होला, देख्नुहुन्छ होला भनेको कि
ठ्याक्कै घर चाहिँ कसरी थाहा भयो?
उसले त यसरी दुलो यस्तरी हेरे, भाइलाई त मैले त्यहाँबाट बोलाएको यो
यसो
ए ए
हाम्रो,
फोन गरेर आएको हो नि
ए ए
अनि
त,
ए
सन्देशले त दुलोबाट यसरी हेरेको नि।
पहिला चाहिँ बाबु मात्रै आएको हो नि त।
मलाई त उहाँ पर राखी छोडिराखेर आउनुभएको नि त। अनि
ए यसरी आउने नै मजा।
तिमीले त है, मैले यहीँबाट
ल नमस्ते, बाई।
अनि पनि ल ल बाबु
बाबु आएन
ल ल
राम्रो जाऊ है,
दिदी,
बाबु आउन।
म जान्छु।
नानी
नानी खोइ के हेर्दैछ, आमाले जानु लैजानु त।
अनि घरिघरि बाहिर निस्किने रहेछन् होइन, ए गर्मी लाग्यो बाबु ल मुढामा बस भने मुढा दिएँ होइन।
बाबु अझ रिसाएर बसेको छ। होस् म मात्र जान्छु, छोड्नु,
त्यही नआएर त्यही बाहिर।
म चाहिँ कुरा छु, मलाई लिन आउँछ कि भन्छ।
अनि
म मात्र जान्छु, म मात्र जान्छु।
बाबु ल
मैले त्यो फुलहरू देखेर पो गेस गरेको घरै होला भनेर।
हो, ल ल राम्ररी जाऊ ल, अनि छिटो। हस् हस् भाइ, ल
ल ल बाई।
Bye bye.
bye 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 bye. ओइ चाबी लगाएको छु आमा, चाबी ल्याउनु त छिटो। कविता त्यहीँ झुन्डेछ उफ चाबी।